नमस्कार, मलाई दिनेश भनी चिन्नुहुने सम्पूर्ण तपाईहरूलाई आज मेरो जन्मदिनको विशेष कविता वाचन गर्न गइरहेको छु। आशा छ स्वीकार्नुहुनेछ पक्कै पनि। मेरो कविताको शीर्षक शुभकामना छ जन्मदिनको। मेरो कविता यसरी अघि बढ्छ। हजार जन्मन्छन् यहाँ, यहाँ हजारौँ मर्छन्। हजार जन्मन्छन् यहाँ, यहाँ हजारौँ मर्छन्। जन्मने र मर्नेको भिडमा न तिमी एक हौ न तपाईँ, म पनि त छु र हामी सबै। मर्नेहरूको यादमा दुई थोपा आँसु झार्दै जन्मनेहरूलाई जन्मदिनको शुभकामना र शुभकामना छ मलाई पनि जन्मदिनको। जन्मन्छ मान्छे मर्नलाई अनि मर्छ फेरि जन्मने आशामा। जन्मन्छ मान्छे मर्नलाई अनि मर्छ फेरि जन्मने आशामा। हो तपाईँ जस्तै म त्यो मानव हुँ, फरक यति मात्र हो तपाईँ पल पल बाँच्दै मर्नुहुन्छ अनि म पल पल मर्दै बाँच्छु। म र मृत्यु विपर्यवाची शब्द, किनकि म कालदेखि होइन, काल मसँग डराउँछ। त्यसैले त कालले मलाई जन्मदिनको शुभकामना दिएर गएको छ र मर्नेहरूको यादमा म दुई थोपा आँसु झार्छु। न कहरले जन्मियो न रहरले मर्छ, न करले जन्मियो न रहरले मर्छ। मर्छ आखिर, आखिर किन जन्मन्छ? जन्मने र मर्ने खेलमा खेलाडी बनाई खेलको मैदानमा परीक्षा हो कि परिश्रमको जाँच हो? खेलाडी हामी, खेल यमराजको हो। यमराज स्वयं मलाई भेट्न आएको थियो देखि जन्मदिनको उत्सव शुभकामना दिई गएको छ। अनि मर्नेहरूको सम्झनामा म केवल दुई थोपा आँसु झार्दै। एक वर्षको 12 महिना भए जस्तै एक महिनाको 28 30 या 31 दिन, एक दिनको 24 घन्टा। तिमी कहीँ जन्मियौ, जन्मिए म कतै। तिमी मर्नेछौ कहीँ, मर्नेछु म कहाँ। म असोजको, तिमी कुन महिनाको। सङ्घर्ष जीवनमा जिउनका लागि आआफ्नै छन्। कोही हारमा निराशिँदैछन्, कोही जितमा रमाउँदैछन्, कोही न हार्छन् न जित्छन्, तर कदम उचानी दो बाटोमा टक्क उभिन्छन्। हार्ने जितको अपेक्षामा, जित्ने हार स्वीकार्दै जिउँदैछन्, लड्दैछन् र अघि बढ्दैछन्। तिमी भने तमासा हेर्दैछौ। यात्रामा भेट्ने यात्रीहरूले पनि शुभकामना दिन्छन् जन्मदिनको। आज जन्मदिनको शुभकामना पाउँदै कति खुसी छु। फेरि शुभकामना दिन्छु आफूलाई। शुभकामना छ जन्मदिनको, शुभकामना छ जन्मदिनको, शुभकामना छ जन्मदिनको।